नमस्कार सबैजनालाई। आज चाहिँ हामी कक्षा 11 नेपालीको पाठ 2 मा रहेको गाउँको माया नामक सामाजिक कथाको सानो समरी लिएर आएका छौँ। गाउँको माया कथा सामाजिक धारातालमा प्रगतिवादको स्वर उराल्ने सामाजिक यथार्थवादी कथाकार महेश्वर पौडेल इस्मालीद्वारा लेखिएको सामाजिक कथा हो। यस कथामा कथाकार इस्मालीले मध्यपश्चिम तराईको ग्रामीण समाजको वर्गीय विभेद र सामाजिक असमानतालाई चित्रण गर्दै जन्मभूमिप्रतिको आस्था एवं आगाध प्रेमलाई कथाको म पात्र कृष्णका माध्यमबाट प्रस्तुत गरेका छन्। परिछन र कृष्ण यस कथाका मुख्य पात्र रहेका छन्। कृष्ण एक पढे लेखेको, गाउँप्रति र गाउँलेप्रति अत्यन्त स्नेह राख्ने, आफ्ना हितैषीप्रति प्रेमभाव र सद्भाव राख्ने सरल प्रकृतिको व्यक्ति हो। एक शिक्षित व्यक्तिले अशिक्षित व्यक्तिप्रति सम्मान, सद्भाव, प्रेमभाव प्रकट गर्नु विरलै घटना भए तापनि कृष्णले सबैसँग मित्रताको व्यवहार गर्छ र सबै साथीहरूलाई उत्तिकै प्रेम गर्छ। परिछन एक श्रमजीवी र अशिक्षित मान्छे हो। आफू जस्तो भए तापनि उसले अरूको असल गुणको सम्मान गर्न जानेको छ। श्रमजीवी वर्ग भए तापनि कसैको दमन वा अत्याचारमा बस्न मन नपराउने र त्यसको विरुद्धमा आवाज उठाउने साहस परिछनमा छ। विगतका मूल्य मान्यताहरू ह्रास हुँदै गए पनि आधुनिक मान्यताहरू स्थापित भई नसकेको कुरा कथामा देख्न पाइन्छ। कृष्ण जस्ता पठित वर्गका व्यक्तिहरू गाउँ छोडी बाहिरिएका र परिछिन जस्ता अनपढ हली गोठालाहरू गाउँमै बसेर सङ्घर्ष गरिरहेको कुरा रोचक शैलीमा यस कथामा प्रस्तुत भएको छ। खेतीपाती र पशुपालन गरेर जीवन निर्वाह गरिरहेका मानिसहरूको ठुलो समूह उत्पीडनमा परेको र मुक्तिका लागि अभ्यास गरिरहेको सन्दर्भ कथामा प्रस्तुत छ। समाजलाई शिक्षित बनाउन छोडेर पलायन भएका कृष्णहरू गाउँमा बेलाबखत छिरे पनि उनीहरूको खासै योगदान हुँदैन। विपन्न वर्गमा शिक्षा र चेतनाको अभावकै कारण एक छत्र शासन चलिरहेको र असमान समाजको चित्रण यस कथामा गरिएको छ। गाउँले समाज पनि केही हो भन्ने मान्यता भएकाहरूले अस्तित्वको लडाइँ लड्ने प्रयत्न गरिरहेका छन्। पठितहरू गाउँ छिर्नु भनेको आफू गाउँकै नजिक छु भन्ने बहाना बनाउनु मात्रै हो। परिछिनका बाबुआमालाई जागृत गराउने कोही नहुनु, कृष्णका बाबुआमालाई हुटहुटी प्रदान गर्ने मानिस हुनाले परिछिनलाई हली गोठालो बनायो भने कृष्णलाई सुकिलो मुकिलो विद्वान बनायो। समाजमा कृतिदास भएर बस्ने रहर कसैलाई पनि हुँदैन, तर समाजमा दास बनाउने प्रथालाई निरन्तरता दिने समाजका थालुहरू एक छत्र रूपमा लागेका छन्। परम्परित मूल्यको निरन्तरतामा एउटा समाज लागेको छ भने अर्को समाज नयाँ मूल्यको स्थापना गर्न अगाडि बढेको देखिन्छ। यसरी हेर्दा गाउँको माया कथामा पूर्वाधारको कमी, चेतनाको अभाव, गाउँको मुख्य पेसा कृषि र पशुपालन भएको हुनाले हुँदा खानेलाई सधैँ दबाएर राखेको विभेद, शोषण, दमन, अन्याय, अत्याचारले जकडिएको समाजको यथार्थ चित्र प्रस्तुत गर्नु यस कथाको मूल्य आशय हो। आजको लागि समरी यति नै। यदि एक्जामको समयमा हेरिराख्नु भएको छ भने आफ्नो साथीहरूलाई पनि यो समरी सेयर गर्नुहोला। See you in the next video.